भ्याउलो। अब चाहिँ हामी यहाँ घरबाट हिँड्न थालेको। रेडी। यो चाहिँ यो कुहिरो, सन्ता कुहिरो हो। यहाँ रेडी रेडी। यो हाम्रो सबभन्दा सानी जन्ती। यहाँ एक बगाल प्याक गर्दैछ गिफ्ट ऱ्यापिङ। हामी छतमा छौँ, गाडीका छतमा हामी। ल हेर अब यहाँ ल जाउँ जाउँ जाजरकोट। अब यहाँबाट टक्क हेर्ने भएपछि 5 ऊ जाजरकोट 10।
भैँसी डाँडामा पुग्दैन भए अब
यहाँ टेटे र टोट बनाउनु लाग्यो। ल छतमा यस्तो छ हाम्रो कन्डिसन। ओहो टोलीहरू एउटा छ चोक जाँदा दुई बोय यहाँ रेडी छन्। सन्तको पुरानो घर नयाँ घर तयार हुँदैछन् यहाँ। ल सुन्दी भए पनि पठाइदिउँ ल।
सुन्ती पाउँछ।
हो हो हामी त टिलिक्क टल्क्या रहेछ त सन्तुको घर च्याटापारामा। ल नत्र माथि पठाइदिनु, जो गर्दैन।
अहिले त मजा भयो,
आउँछ बाटो हेर्नु यस्तो हुन्छ हेर्ने। ऊ यहाँ हेर्नु जाजरकोट त जाजरकोट त यसले यहीँ ल्याइदिन्छ। हो छौँ हामी यहाँ, अझ यहाँ छौँ। यहाँबाट जाजरकोट हेर्नु है त, ऊ त्यो खलङ्गा यहाँ
ज्योति ज्ञान ज्योति
खौचिने डाँडा 1 किलोमिटर।
ल होइन र धीरे धीरे।
भेरी त पुरा चट्ट बनायो त्यहाँ
आज धमिलो रहेछ फेरि,
झालाई गाह्रो छ।
आज धमिलो रहेछ।
बाइकका केटाहरू त्यहाँ पुगिसके।
यहाँनिर छ हेर त, यो होम कसरी भयो हेर त,
ओहो यार खाल्डै भइरहेको छ त नि।
होम पाइप हालेर रहेछ त्यसरी।
यही हो क्या बाटो मुस्किल हुने जाजरकोट तर्ने बेला हौ। यो पिच गर्नुपर्ने खास यो बाटो हो।
यो बाटो हो, यहीँ छोड्नु नि।
ए यिनीहरू हाल्दा भयो क्या कहाँ।
कतादेखि लगाएको छ फेरि त्यहाँनिरदेखि।
त्यही त यो पनि गर्नुपर्ने हो क्या।
यो पहिल्यै ठाडा ढुङ्गा राखेर चाहिँ ग्राभेल खोज्नु पऱ्यो।
बाइकहरू त्यहाँ छन्। यस्तो छ यहाँ अवस्था। एट सिन बाटो डेन्जर छ क्या यता। ओइ
आज गाह्रो पऱ्यो होला किन अस्तिदेखि
हामी जानुपर्ने कहाँ हो अरे? यही बाटो हो, यही डाँडा हो।
यही डाँडामा माथि एउटा यो बाटो पनि हो, यताबाट यो बाटो तेर्सो रहेछ।
फेरि के ताल तलाउ जङ्गल यस्तो राम्रो रहेछ। यो के हो दाइ?
लिफ्ट
अँ यो पानीको
पानी माछा पालन, माछा पोखरी। त्यहाँदेखि लिफ्ट पनि छ खानेपानीको, सुक्खा खानेपानीको लिफ्ट यहीँ छ।
हामी त यहाँ यस्तो रमाइलो भइरहेछ ल, होइन मामा?
माछा पोखरी यहाँ कालिजहरू पालन सब छ।
यहाँ
कुखुरा पहिला लोकल कुखुरा सब पाइन्छ। कालिज पनि पहिला आफैले गरेको अहिले चलाएर पहिला बनाइदिए। पहिला बनाइदिए।
यो चाहिँ चौरजारीको लागि पिउने पानी, सुक्खा खाने पानीको पानी यहीँबाट तानेर माथि अपलिफ्ट गर्छ होइन।
यो बाटो त्यहाँ भयो त रोड काटेर त्यही बाटो पनि
यस्तो छ यहाँ सिन, हामी यहाँ यस्तो छौँ,
बाइकवाला त
सबजना रेडी छन् यहाँ। टुकटुक यो पुल उ त्यो पुल तरेर आउनुपर्छ, पारिपट्टि जाजरकोट, वारिपट्टि चाहिँ रुकुम चौरजारी।
यति त हो।
ल यहाँ चट्टै हाम्रो टोलीहरू यहाँ झर्दैछन्, गाइजहरू बेहुलाहरू यता पनि झर्दैछन्। यहाँ चाहिँ गिफ्ट सिफ्ट प्याकेटहरू आइटम, यहाँ हाम्रो टोलीहरू। यो चाहिँ पुल चाहिँ पारिपट्टि जाजरकोट, वारिपट्टि चाहिँ हाम्रो रुकुम पश्चिम चौर। बजाइ पनि हुनुहुँदो रहेछ। ल सबजना है टोली, यता टोली जाँदैछौँ।
त्यसमा के छ अरू?
अब अरू केही छैन, भित्रै होला भए। यहाँ उत्तम दाइ यहाँ यता टुकटुक। जाउँ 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 जानु जानु। मामा यहाँ रेडी, यहाँ हामी सबजना यहाँ यता नै छ, म पनि यता छु है। ल हामी जाँदैछौँ। सबभन्दा जाजरकोट र रुकुम जोड्ने पुल है यो। यहाँ छ बाबु छोरा अनि अलिकता यो बाटो अप्ठ्यारो छ क्या रोडमा पुग्नलाई। ल हिँडौँ हिँडौँ हिँडौँ, सुन्दर वातावरणमा हामी छौँ। दादा खोइ कहाँ हो? यस यस यहाँबाट हेर्नु है, ए यहाँसम्म छ सर लाइन सर कोही कहाँ गएर कोछन् ल होला नि।
गाउँको मन त कहाँ देखियो।
ए हामी चट्ट
मटेला भन्ने ठाउँमा छौँ हामी। 11:30मा उकालो लाग्यौँ है।
11:30मा है, ठ्याक्कै कति मिनटमा पुग्दो रहेछौँ है।
2 मिनट जनता जाँदैछौँ रमेश भाइको।
ल हामी चाहिँ टक्क जन्ती जान लागेको, मान्छे आधी उधी बाइकमा, आधी उधी हिँड्दै, आधी उधी अगाडि, आधी उधी अहिले।
राम्रो लाग्छ।
हेर्नु न आउँछ क्या चट्ट सिन आउँछ, सिनारी। यो जाजरकोट जाने बाटो नेपालगञ्जबाट आएको है। अनि त्यसपछि ऊ त्यो जाजरकोट यो पुल तरेर पारी गयो भने चट्ट त्यो रुकुम चौरजारी चाहिँ ठ्याक्क त्यसको उतापट्टि जोसम्म ठाउँमा छ है त्यहाँ। अनि त्यसपछि जाजरकोट यहाँबाट जुम लेन्सबाट हेर्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ होला जाजरकोट है। ए जाजरकोट यो पनि तल सर यो पुल तरेर यहाँ आइयो है। पसिना, ओहो पसिना। चौरजारी बजार यस्तो छ गाइस, चौरजारी। यो एउटा पाट आउँछ, उतापट्टि पाट अर्को छ। हामी टक्कै बिहाघरमा पुग्यौँ होइन त। ओहो हो हो टिलिक्क अनि चट्ट ल बल्ल बल्ल यार उकालो काटेर यहाँ। ओहो हो फोटो त डेन्जर रहेछ अब यार त है।
शुभ विवाह शोभा रमेश। अब यहाँ जाँदैछौँ हामी, आउनुहोस् छिर्यौँ हामी है त। इन्ट्री बिहाघरमा हाम्रो। अब काका हेरेर मक्ख परेर हाँस्दै हुनुहुन्छ माथिबाट। अहिले हो काकाहरू आएको, हामी ढिला भयो नि त। हामी चट्ट कोहीहरू बाइक लिएर पनि आएछन्, त्यहाँ हामी यहाँ छौँ। होइन त के छ भनाइ?